Welcome back to Hong Kong Nima ब्लगमा हजुरहरूलाई स्वागत छ। ल आजको हाम्रो चाहिँ जाने भनेको ताइयो। ल अब हामी चाहिँ ताइयोतिर जाँदैछौँ। अहिले चाहिँ हामी तुङचुङमा छौँ, तुङचुङ बस पार्क है यो चाहिँ। यहाँबाट चाहिँ हामी ताइयोतिर जान्छौँ। यो चाहिँ तुङचुङ एमटिआर है। यहाँबाट चाहिँ सबै ठाउँ जाने गाडी पाउँछ है। यो 11 नम्बरमा जान्छ अब हामी चाहिँ है। 11 नम्बर अगाडिपट्टि त्यो पर हो। अब त्यहाँ हामी बस्छौँ। अहिले गाडी आएको छैन, गाडी आएपछि हामी चढ्नेछौँ। ल जाडो जाडो छ है। हामी चाहिँ अहिले तुङचुङतिर, अब हामी चाहिँ ताइयोतिर लाग्यो। यहाँबाट चाहिँ अब गाडी चढ्नलाई हामी आएको छौँ। यो चाहिँ ताइयो जाने बस लाइन है। अब हामी यहाँबाट लाइन लाग्छौँ। अहिले हामी छिर्यौँ लाइनमा। अब यहाँबाट अब हामी लाग्यौँ, गाडी आएको छैन, गाडी आएपछि यो हो है। 11 नम्बरको लाइन चाहिँ यो चाहिँ तुङचुङ है, तुङचुङको एमटिआरको नजिकै छ यो चाहिँ। गाडी आयो है। ल ताइयो जाने गाडी चाहिँ यो हो है। बसको अगाडि लाइन छ, अब पछाडि पनि छ लाइन है। अब हामी चाहिँ चढ्यौँ है। ल अब हामीमा पुगेपछि देखाउने छु तपाईँहरूलाई। अहिले चाहिँ हामी चढ्यौँ है। अब हामी यहाँबाट जान्छौँ। अब कति हुन्छ 15-20 मिनट त्यस्तै कति मिनट लाग्छ, त्यहाँ पुगेपछि हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ मान्छे फुल भयो है। ल अब हामी हिँड्यौँ है, लाग्यो है। ल ड्राइभर।
यहाँबाट उत्र्यौँ है। अब हामी यो बस पार्क हो है। ल यो चाहिँ ताइयो बस पार्क। अहिले चाहिँ हामी ताइयोतिर आइपुग्यो है। अहिले बसबाट उत्रेर अब हामी एकछिन घुम्दैछौँ। अब यहाँको हामी धेरै वर्षपछि आइयो फेरि। परतिर चाहिँ गाउँहरू देख्छौँ, पर चाहिँ घरहरूतिर गाउँहरू छ। अब हामी यताबाट यहाँ अब हामी यताबाट छिर्ने हो नि त। टुइँ टुइँ सबै छ नि, किन नहुने। ल अब हामी यहाँबाट छिर्यौँ है। यताको चाहिँ यस्तो छ। लु अब हामी यहाँबाट छिर्यौँ है। अब यता ताइयोको मेन स्थान। अहिले चाहिँ सबै फेरेछ क्या पहिलाभन्दा पनि। अहिले फेरेछ है। ताइयोको माछा हेरौँ है। ल यस्तो चाहिँ यहाँ सुकाएर यसरी ल माछाको स्किनहरू छ यहाँ, सबै यो माछाबाट बनिएकोहरू चिजहरू पाउँछ है यहाँ चाहिँ। माछाहरू काटेर यसरी आएको छ। ल भोक लागेको खण्डमा यहाँ सुमाईहरू, अक्टोपस हेर हो, सुमाईहरू मजाले खान पाइयो ल जाडोमा। 60, 65, 18। Welcome to Tai O. 90, 30। यो सबै हो। यो चाहिँ काठको घरहरू है, समुद्र माथिको घरहरू यो चाहिँ। चाहिँ बोटहरू चढ्नु पऱ्यो भने चाहिँ यहाँ बोटहरू पनि पाइन्छ है चढ्नुलाई। त्यो चाहिँ समुद्रहरू छेउ बिचमा लगायो। अहिले चाहिँ मान्छेहरू छैन त्यति चढ्नेहरू है।
चाहिँ हामी मार्केटतिर पसे है। ल यो माछा देखियो है, माछाहरू चाहिँ यहाँ थरी थरीको माछा देख्न सकिन्छ। बगटे रहेछ। ताइओ मार्केट, यो चाहिँ मार्केट है, सानो छ यहाँ चाहिँ मार्केट। सबै माछाहरू मात्रै छ, के के माछाहरू। ल अहिले चाहिँ हामी ताइओ मार्केट भन्छ है। हामी चाहिँ अब माथि डाँडातिर चढ्न लागेको छ है। माथि डाँडाबाट यस्तो राम्रो देख्छ क्या भ्यू। पहिला पनि आएको, फेरि हामी फेरि आएको छौँ। 654 भन्छ त्यसलाई चाहिँ। ल हाम्रो भिडियो हेरेर हजुरहरूले इन्जोय गर्नु होला। ल like comment share and subscribe पनि गरिदिनु होला है। अब हामी यहाँबाट लाग्यो, अब यो बाटो नछोडी जाने हो सिधै है, ठ्याक्कै पुगिन्छ। के खाने को अन्त के खाने? झिँगे माछा। यहाँ चाहिँ मार्केट हेर्छ है, ताइओ पोस्ट अफिस है यो चाहिँ। यहाँ चाहिँ अझ सुनसान छ है सन्डेको दिन पनि। हामी चाहिँ अहिले ढिलो ढिलो आएको छ, त्यो पनि होला, अहिले मान्छेहरू त्यति देखिँदैन। यहाँ चाहिँ छेउछेउमा दोकानहरू पनि देख्न सकिन्छ है। 2006 2026। यहाँ चाहिँ भोक लागेको खण्डमा बिच बिचमा यसरी दोकानहरू आएछ अहिले। सैतला यहाँ के बनाउँछ, सबै माछाको आइटमहरू चाहिँ यहाँ लाइन बसेछ है अहिले। कति आइपुग्यो कति जाँदैछ। त्यहाँको त घरहरू कति सानो सानो है।
तल कता लाग्यो?
उतालाई गोजीमै आएको छु मैले, भोक लाग्यो माथि। यहाँ चाहिँ अझै पार्कहरू छ, केटाकेटी बस्छ।
पहिला नि अर्को
पहिलाको भन्दा नि अहिले चाहिँ धेरै परिवर्तन देख्छौँ यहाँ। घर भएछ, बारीहरू भएछ। यो चाहिँ यतापट्टि बन्दैछ कि। गल्यो अहिले गल्यो अनि माथि कसरी पुग्छ? ल अब चाहिँ हामी टाढा चढ्ने ठाउँ आयो है। यहाँ चाहिँ के रहेछ यो लट्ठीमा बाँधेर योहरू राखेको छ। यहाँ चाहिँ बोर्डलाई मजाले प्याक गरेर आएछ यो बोर्ड है। पछि यो चाहिँ यो के अरे ड्रागन फेस्टिभलमा चाहिँ निकाल्छ यो। अब हामी हो माथि डाँडो जाने हो। यहाँ केही खाने हो कि माछाको आइटमहरू। ल यहाँ चाहिँ माछाहरू पोलेर ओरेर अब हामी चाहिँ यता जाने हो। ल भ्यू हेर्नु यो टुकुसान भ्यू नि पोइन्ट अरे है। हामी अब यताबाट जाने हो माथि। ल अब यहाँ त तितिरको बाटो रहेछ, तितिर फलेहरू छ है। तितिरको बाटो तितिर फलिरहेको छ। अब यो टिप्नु मिल्दैन, नेपालतिर भए त टिपिन्थ्यो होला। अब हामी चाहिँ यताबाट लाग्यौँ। यसको नाम चाहिँ थाहा भएन मलाई। हामी जाने हो माथिको त्यो डाँडा, त्यो लामो रेलिङ जस्तो दिएछ नि हो त्यो त। हामी जाँदा चाहिँ अब यताबाट जान्छौँ। गणेश हात्ती। अब हामी यहाँबाट चाहिँ लाग्यो है सिधै। यहाँको बाटो चाहिँ यस्तो छ है, यो बाटै बाटो चढी जाने हो। अहिले चाहिँ अलिक बनाइदिएछ है, पहिला त यस्तो थिएन नि पहिला, अहिले त मजाले बनाइदिएको रहेछ। यहाँ बाघ आउँछ भनेको कुदै ल। ल अब यहाँबाट चाहिँ अलिअलि उकालो हिँड है। प्लिज टेक वे यो। यहाँ चाहिँ सबै प्रायः च्यान घारीहरू मात्रै देखिन्छ है। यो च्यान घारीहरू हो, यो त सबै च्यान घारी हो यो। यहीँबाट अहिले चाहिँ समाएर हिँड्ने ठाउँ बनाइदिएछ, भर्याङ पनि बनाइदिएछ। यहीँबाट ट्याक्क यहीँबाट वहीँसम्म होला अहिले। ल पछाडि चाहिँ अहिले बाटो छ है, यहीँ चाहिँ उकालो जान्थ्यो, आउँदै हुनुहुन्छ कोही जाँदै हुनुहुन्छ। ल अहिले चाहिँ हामी चाहिँ ल ल अब ल यहाँबाट पारी समुद्र पनि मजाले देखिन्छ। अब हामी चाहिँ अहिले चाहिँ ढुङ्गाहरू पनि मजाले छापेर बनाएछ बाटो है। पहिला त यस्तो थिएन नि त, अलि माटोहरू थियो, अहिले चाहिँ राम्रो बनाएको छ, इँटाहरू पनि निकालेछ। हामीसँग आउने अगाडि आउने हो त फर्क्यो, धेरै 15-20 मिनट लाग्छ भनेर चाहिँ केटालाई त जानु मन लागेको थियो, आमा र बुढी होला, अन्त फर्क्यो फर्क्यो भनेर गयो। आधी बाटो आएपछि गर्मी भयो। ल आयो। अब हामी यहाँबाट उकालो लाग्छौँ। अब त्यो भर्याङबाट टुई टुई। ल वेल डल्फिन वेल डल्फिन जे भने पनि भयो है। ल अहिले चाहिँ हामी माथि आइपुगेको छौँ। यस्तो छ यहाँको। गल्यौ यहाँबाट अब माथि माथि लाग्यौँ है। यहाँ चाहिँ बाट चाहिँ माथिबाट चाहिँ भर्याङ बनाइदिँदा स्टेप बाई स्टेप तल यस्तो छ है। ऊ त पारी पनि जाने ठाउँ छ नि परबाट। ल अब हामी उकालो लाग्यौँ। त्यो अहिले हामी पारी देखिन सक्छ है, मकाउ जाने ब्रिज छ है। है यहाँ बसेको मान्छेहरू गरिम भएर हामी त पर गएर बसेको एकछिन। यहाँबाट चाहिँ समुद्र बोर्डिङ पनि हुन्छ है। ल ल यहाँ चाहिँ सबै च्यान घारी मात्रै छ है, पुरै च्यान घारी नै च्यान घारी छ है। बनाएको छ अहिले, पहिला यति साह्रो थिएन, अहिले चाहिँ पुरा बनाएको थियो। यहाँ चाहिँ यस्तो छ है।
बिहान घारी
अब मलाई थाहा भएन कता बनाएको छ। ओ यो डाँडा चढ्नु जाने, ल हिँड।
सोधिरहेको
पर प्लेन आएछ, प्लेन आइरहेछ है। मलेसिया जस्तो देखिन्छ है। यहाँ चाहिँ ओ परसम्म पुगेर आउने नि, कहाँ फर्किने हो। नानी चाहिँ पुग्दैन। यो ब्रिज यस्तो छ है। ल यो मकाउ जाने ब्रिज पुरा टुसारो लागेको छ के पानी।
साह्रो।
ऊ यो सानो बोटमा चढ्ने अहिले पुलिसको बोर्ड हो क्या त्यो। कस्तो लाग्यो? राम्रो लाग्यो? भेरी गुड लाग्यो। तर आज त्यति छैन है। माथि मात्रै जान्छ भने हामी त माथि नै पुगेर आउने। त्यो माथि हो, त्यो माथि देखाउँछ। अहिले माथिसम्म यहाँ चाहिँ बाटो बाटो तितीको रुख पनि रोप्दो रहेछ। आइया यहाँदेखि माथि पनि जाने ठाउँ रहेछ। यो चाहिँ आराम गर्ने ठाउँ छ है। यहाँ माथिहरू यहाँबाट टेलिस्कोप पनि राख्दो रहेछ, दुर्बिन ल्यान्डमार्क। अब हामी अलिकति माथि पुगेर आउँछौँ। ल अब हामी यताबाट जाने। ए यहाँ चाहिँ यस्तो रहेछ बाटो छैन होइन, त्यही पनि पुगेर आउन। यहाँ चाहिँ बाटो बनाएको छैन, यस्तै हो। मान्छेहरू आउँछ जान्छ जाडोमा। यहाँ चाहिँ रहेछ अलिकति परे यतातिर चाहिँ। यहाँबाट अब हामी एकछिन माथि पुग्छौँ। देखिन्छ घाम भएर ब्याक साइडमा घाम छ नि त। ल आज चाहिँ हामी माथि आयौँ है, पोइन्टमा आइपुग्यो अहिले चाहिँ हामी चाहिँ। यो चाहिँ चुनमुनबाट चाहिँ आएको बोर्ड है यो। यहाँ चाहिँ त्यस्तो छ। यिनीहरू चराहरू के पुगेर आइसकेको छ। यताबाट हेरेर यहाँबाट त तल झर्ने बाटो पनि छ कि हौ, यता त्यही तल जाने बाटो पनि छ जस्तो लाग्यो। के छ कसो छ है, अब यहाँ हेरौँ। यतातिर चाहिँ आइएको थिएन, आज चाहिँ आइयो। ए यताबाट पनि झरेर जाने बाटो रहेछ हौ।
यताबाट पनि जाने बाटो रहेछ, यताबाट झरेर जाने बाटो रहेछ। यो गाउँ गाउँ हुँदै जाने हो होइन। यहाँसम्म हेरौँ, त्यसपछि हामी फेरि फर्किन्छौँ है। को अन्त जाने बाटो यो बाटो बाटो त छ। यो चाहिँ पछाडि साइडको है, यो यता पछाडिबाट पनि आउने ठाउँ रहेछ। उयो डाँडाबाट गयो भने ठ्याक्कै चुनचुङ जाने बाटो हो त्यो बाटो। ल अब यस्तो छ है यहाँको चाहिँ। ल हामी चाहिँ अब फर्केको है, यता पछाडिबाट धेरै टाढो जस्तो लाग्यो। अघि जुन बाटो आएको अब हामी चाहिँ त्यही बाटो फर्किन्छौँ। ल आज हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई हामीले ताइयोतिर ल्याएको है। के कस्तो लाग्छ हजुरहरूलाई? यदि आउनु भएको छैन भने चाहिँ आउनु होला, एकदम राम्रो ठाउँ छ। अहिले त्यति जाडो पनि छैन, गर्मी ठिक्क भएको छ। यहाँ चाहिँ। घाम चाहिँ डह्रो लागिरहेछ। र पछाडिबाट घुम्दै घुम्दै आएर छ, अनि यहाँ चाहिँ आराम गरेछ है चिनाहरू सबै। अब हामी चाहिँ यतैबाट अघि आएको बाटो चाहिँ हामी फेरि जान्छौँ है। यहाँबाट चाहिँ अब जुन बाटो आयो त्यही बाटो जाने हो। अब हामी यहाँबाट लाग्यो, सबैजना यहाँ चाहिँ रेस्ट गरिरहेको छ। अब हाम्रो यहीँकै बाटो चाहिँ हामी तलबाट झर्दै झर्दै तल जान्छौँ। अहिले घाम डुब्ने बेला भएको छ है। हिँड्दै अब हामी चाहिँ फर्केको है हजुरहरू। अब हामी फर्क्यौँ। घाम चाहिँ अझै लागिरहेछ टन्नै, त्यति जाडो छैन
आज हामी छिटो आइपुग्यौँ है, अलिक सर्ट जस्तो लाग्यो
होला।
धेरै।
डल्फिन हो डल्फिन। अब हामी चाहिँ यहाँबाट लाग्यो है। ल ल आजको हाम्रो भिडियो चाहिँ यो ताइयोको तपाईँहरूलाई के कस्तो लाग्यो है, हेऱ्यो त्यसै लाइक पनि गरिदिनु होला। यदि कमेन्ट गर्नु मन लाग्यो भने तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है। ल हाम्रो भिडियो हेर्दै गर्नु होला, अझै जारी छ, अझै हामी तल जानै बाँकी छ है। त्यहाँ माथिबाट चाहिँ अब हामी लागेको फर्केको है, यहाँ माथिको चाहिँ यति नै है। ल अहिले चाहिँ हामी माथिबाट तल झरिसक्यौँ है। अब हामी यहीँबाट सिधै जाने हो अब घरतिर, अलिअलि यतातिर पनि घुमिन्छ। ल है अब यहाँ चाहिँ अब अक्टोपस खाइरहेछ, यो चाहिँ पोल्दैछ है। अब म चाहिँ खाने हो।
अहिले चाहिँ हामी फर्केर अब ताइयो बजारसम्म आइपुग्यो है। अब यहाँबाट हामी ओडमा हुन्छ कि बसमा हुन्छ, त्यो चाहिँ फर्किनेछौँ।